ए बाहिर कति बेर बस्यो? 8 वर्ष, 9 वर्ष।
ल हेर्नुहोस् है,
कहाँ कहाँ गयो? यहाँ गयो, त्यहाँ गयो। घर कहाँ बनायो त भन्ने होइन, सबभन्दा पहिलो प्रश्न।
अनि
अनि घर बनाएको छैन, अनि एकछिन सन्नाटा छाउँछ।
हुन्छ।
त्यसपछि जग्गा त किने होला नि कहीँ, होइन?
तपाईँहरूले फलो
जग्गा पनि खास किनेको छैन, काम गर्ने। अब उहाँहरूको म प्रति इन्ट्रेस्ट हरायो। के घर पनि बनाएको छैन, जग्गा पनि किनेको छैन भने यो मान्छेले गर्यो चाहिँ के? अब यो त सक्सेसफुल होइन, दुबई जानेले बनाइसके, त्यहाँ किनिसके, होइन?
हेर्नुहोस्, बाँकी सुन्नुहोस्, मनन गर्नुहोस्।
यो न्यारेटिभ छ नि समाजले हेर्ने, अनि हामी यसलाई जित्नै सक्दैनौँ कि, अनि हामी फर्स्ट छौँ फेरि त्यही।
नेपाललाई मान्छेहरूले स्विजरल्यान्डसँग कम्पेयर गर्छन्, त्यो सिमिल्यारिटीको कुनै अर्थ लाग्थ्यो र नेपाल आएर अथवा स्विजरल्यान्ड जस्तै नेपाललाई बनाउने कुनै त्यस्तो चाहना त्यहाँ उब्जियो?
हस् त भयो परदेशीको
भूगोलको हिसाबले 1/3 स्मलर नेपालभन्दा, जनसङ्ख्याको हिसाबले 1/4 पपुलेसन भएको देश, भूपरिवेष्टित देश, जहाँ खनिज केही पनि छैन, तेल खनेर बेच्ने पनि छैन। अनि कसरी प्रस्पर भयो त भन्दाखेरि उनीको सम्पत्ति चाहिँ उनीको ह्युमन क्यापिटल रहेछ कि।
एकदम सही कुरो एकदम सही, 100%, 100%।
उनीको प्रिएम्बल कन्स्टिट्युसनमै के भन्ने रहेछ भने देशको मापन गर्ने सबैभन्दा ठुलो कुरा भनेको समाजको सबभन्दा तल्लो वर्गमा बसेको सबभन्दा कमजोर व्यक्तिलाई हेरेर मात्रै देश कहाँ पुग्यो भनेर निर्धारण गर्ने।
तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। यो मैले चाहिँ सामाजिक सञ्जालबाट लिएको हुँ। हस् त, आजको लागि यति नै, धन्यवाद।